गर्नुभयो। मानौ जसका उपरमा भगवान प्रसन्न भई बक्सिन्छ उनका लागि के दुर्लभ हुन्छ र। कर्दम प्रजापतिले भगवानको दर्शन पाएको हुनाले उहाँको गृहस्थ आश्रम पनि अत्यन्त उत्तम भयो। कुनै पनि भोगहरूको कमी भएन, यात्रामा कमी भएन, कहीँ बेरोकटोकको हिसाबले यात्रा गर्दै गर्दै पुरा पृथ्वीभरि भूगोल देखाउनु भयो, पृथ्वी देखाउनु भयो, कहाँ कहाँ पुर्याउनु भयो। किम दुरापादनं तेषां पुंसामुद्दामचेतसां यैराश्रित तीर्थपद चरणो व्यसनात्ययः। यैराश्रित तीर्थपद चरणो व्यसनात्ययः। यही पुंभिः जनैः तीर्थपद, जसले भगवानका चरण कमलको सेवा गर्नुभयो, श्रीमन नारायण प्रभुका चरण कमलको सेवा गर्ने सौभाग्य जसले प्राप्त गर्नुभयो उहाँहरूको लागि कमी हुने कुरा के भएर। व्यसनात्यय तापत्रय निवर्तक, तापत्रय आध्यात्मिक आदि दैविक आदि भौतिक तीन प्रकारको पाप ताप सन्तापलाई मेटाउने भगवानको दर्शन भेटाएपछि भेटाएका व्यक्तिलाई के चिजको कमी हुन्छ र। प्रेक्षयित्वा भुवो गोलं पत्नी यावान् स्वसंस्थया बहुआश्चर्यं महायोगी स्वाश्रमाय न्यवर्तत। स्वसंस्थया द्वीप वर्षादि रचनया, जहाँ जहाँ टापुहरू छन्, जुन जुन वर्षहरू छन् ती सबै ठाउँमा यात्रा गर्दै गर्दै यावत प्रमाणम इति, जति प्रमाण छ यो अण्डकोशभित्र ती सबै ठाउँमा अत्यन्त आश्चर्यले युक्त भएका बहुनी अमितानि आश्चर्याणि, धेरै धेरै आश्चर्य चकित बनाउने खालका दृश्य परिदृश्यहरूलाई देख्दै देख्दै भूगोल खगोलको यात्रा गर्दै गर्दै महायोगी कर्दम ऋषि धेरै समयपछि फर्केर आफ्नै आश्रममा आइपुग्नुभयो। विभज्य नवधात्मानं मानवीं सुरतोत्सुकां रामां निरमयन् रेमे वर्षपूगान् मुहूर्तवत्। रामान् विरमयन् रेमे वर्षपूगान् मुहूर्तवत्। विभज्य नवधात्मानम् आत्मानम् अपत्यं नवधा नवप्रकारेण विभज्य, आफ्ना सन्तान नौ प्रकारका नौवटा सन्तान जन्माइसकेपछि नौवटा रूपले युक्त भएको भएर यात्रा गर्दै गर्दै सुरतोत्सुकाम सुरते सम्भोगे उत्सुकाम उत्साहवतीम, लौकिक विषयको इच्छा पनि भएकी आफ्नी पत्नीलाई मानवी मनुकी पुत्री आफ्नी पत्नीलाई साथमा लिएर निरमयन अत्यन्त हर्षित बनाउँदै बनाउँदै सुखी बनाउँदै बनाउँदै वर्ष पुगान दिन बित्दै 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 जाँदा एक वर्ष भयो, दुई वर्ष भयो, तीन वर्ष भयो गर्दै गर्दै पुरा 100 वर्ष बितिसकेछन्। रेमे अरमत, सुखमा दिन बितेको थाहा हुँदैन, 100 वर्ष बितिसके तर दिन बितेको थाहा नै भएन। तस्मिन् विमान उत्कृष्टां शय्यां रतिकरीं श्रिता न चाबुध्यत तं कालं पत्यापि चेन सङ्गता। न चाबुध्यत तं कालं पत्यापि चेन सङ्गता। तस्मिन् विमाने, त्यस उत्कृष्ट विमानमा, अत्यन्त सुखदायी त्यस विमानमा रतिकरीं रतिलाई प्रवर्धन गराउने भएको, लौकिक सुखलाई परम चरम अवस्थामा पुर्याउने भएको त्यस विमानमा बसेर, परम सुन्दर विमानमा बसेर सर्वाङ्ग सुन्दरेण सर्वाङ्ग सुन्दर आफ्नो पति र पत्नी दुवैजना दम्पति भएर यसरी यात्रा गर्दै गर्दै समय बितेको थाहा नै पाउनु भएन। नाबुध्यत पत्यापि चेन सङ्गता न चाबुध्यत तम कालम, समय बितेको दुवैलाई थाहा भएन। एवं योगानुभावेन दम्पत्यो रममाणयो, एवं योगानुभावेन दम्पत्यो रममाणयो शतं व्यतीयु शरद कामलालसयोर् मनाक। शतं व्यतीयु शरद कामलालसयोर्मनाक। योगानुभावेन योगको प्रभावले रमण गर्दै गर्दै रति सुखको अनुभव गर्दै जाने भएका दुवैजना दम्पतिको समय 100 वर्षको समय बित्यो, थाहा नै भएन। 100 वर्षको समय मिलिक्क गर्दै बित्यो। तस्यामाधत्तरेतस्तां भावयन् आत्मनात्मवित् नोधा विधाय रूपं स्वं सर्वसङ्कल्पविद् विभुः।
सर्वसङ्कल्पविद विभुः। अब ती धर्मपत्नी देवहूतिको गर्भमा 9वटा सन्तानहरू जन्मिनुभयो। नोदा विधाय नौवटी छोरी जन्मिनुभयो। बहु अपत्य सङ्कल्पम जानन् सर्वसङ्कल्पविद भार्यायाः बहु अपत्य सङ्कल्पम। अब पत्नीलाई धेरै सन्तान इच्छा उत्पन्न गर्ने इच्छा भएको बुझेर भिन्न भिन्न प्रजापतिहरूलाई आफ्नो आफ्नो ठाउँमा सम्पादन गर्नको लागि उहाँले दान गर्ने तरिकाका छोरीहरू धेरै बनाउनु भयो। 9वटा नोधा भनेको यो वैदिक प्रयोग नवधा, नवधा विधाय नौ प्रकारका पत्नीहरू पुत्रीहरूलाई शील स्वभाव रूपले गुणले सम्पन्न भएका 9वटी पुत्रीलाई जन्म दिनुभयो। आदत्त अत सा सुशुभे सद्य देवहूति स्त्रिय प्रजाः सर्वास्ता चारु सर्वाङ्ग्यो लोहितोत्पलगन्धयः। आहा, सबै छोरीहरू अत्यन्त सुकुमारी छन्, सबै सुन्दरी छन्। चारुणी सुन्दराणी सर्वाणी अङ्गानी, एक एक अवयव अत्यन्त सुन्दर भएका, लोहितोत्पल गन्धय, लोहित उत्पल रक्त कमलको जस्तो गन्धले युक्त भएका यी पुत्री रत्नहरू, स्त्री रत्नको रूपमा 9वटी कन्याहरू तस्मिन्नेव अहनि सुसुवे। अब यही बिचमा 9 वर्ष 100 वर्षको बिचमा नै जन्माउनु भयो। एक दिन ऐना हेर्नुभएको कर्दम प्रजापतिले बलि पलितमात्मना केश पाकेको देखेर, कपाल पाकेको देखेर अब त बुढो भइएछ भनी थाहा लाग्यो। अनि सम्झिनुभयो, झट्ट झट्ट सम्झिनुभयो कि मैले त प्रतिज्ञा गरेको थिएँ, केही न केही सन्तान जन्मिएछन्, उत्तराधिकारी भएछन् भने म त फेरि विरक्त भएर तपस्या गर्न जान्छु भनेको, तर यत्रो समय बितिसकेछ, दिन बितेको, वर्ष बितेको, संवत्सर सय सय वर्ष बितेको मलाई थाहा नै भएन। एक दिन अब म त जानु पर्यो भनेर अनुमति नै नलिकन खुरुक्कै जाने झैँ गरी, ल देवहूति बस है, तिमी घरमा बस, सम्पत्ति छँदैछ, छोरीहरू छँदैछन्, तिमी घर गरी खाऊ, म चाहिँ हिँडेँ भनेर जान लाग्नुभयो। पतिं सा प्रव्रजिष्यन्तं तदा लक्ष्यो सती सती स्मयमाना विक्लवेन हृदयेन विदूयत। स्मयमाना विक्लवेन हृदयेन विदूयत। तदा सन्तान उत्पत्ति अनन्तरं छोरी जन्मिएपछि प्रव्रजिष्यन्तं सन्यासन्तं सन्यास लिएर घरद्वार छोडेर, अब घरद्वार छोडेर हरिद्वारतिर जाने इच्छा गर्ने भएका आफ्ना पतिको स्थितिगतिलाई देखेर ज्ञात्वा उशती दिव्यकान्तिमती अत्यन्त कान्तिले युक्त भएकी, अब रिसाउने भए कुरै भएन। मस्मयमाना अब भित्र चाहिँ कति हो कति पीडा, पतिको वियोगजन्य पीडालाई बाँधेर राखेर बिचरा मुसु मुसु हाँस्दै हाँस्दै विदुयता भित्र अत्यन्त दुःख भएको छ। अब बाहिरबाट भन्न थाल्नुभयो, के भन्नुभयो भन्दा भन्नु पनि भएन, रुन थाल्नुभयो, बरबर आँसु झार्दै झार्दै। पहिले त हाँस्दै हुनुहुन्थ्यो बिचरा, त्यो हाँसो हेर्दा हेर्दै हाँसो आँसुमा परिणत भयो, रोदनमा परिणत भयो। लिखन्त्यधोमुखी भूमिं पदानखमणि श्रिया उवाच ललितां वाचं निरुध्याश्रुकलां शनैः। उवाच ललितां वाचं निरुध्याश्रुकलां शनैः। अधोमुखी तलतिर शिर झुकाएर नखमणि श्रिया नखमणि चन्द्रिका नखमणि चन्द्रिकालाई टल्काउँदै भुइँमा कोतर्न थाल्नुभयो, नङले माटो कोतर्न थाल्नुभयो। चरणेन गोडाले भुइँमा कोतर्दै हातले पनि बसेर नै नुङ कोतर्न थाल्नुभयो। यो सुलक्षणाहरूले अब अलक्षण भएदेखि हातमा झाडु अथवा डाडु लिएर जाने कुरा हुन्थ्यो। सुलक्षणा भएको हुनाले बिचरा पिर परो भुइँमा माटो कोट्याउन थाल्नुभयो। यो चाहिँ सुलक्षणाहरूको स्वभाव पनि हो। यसरी भुइँ कोट्याउन थालेपछि आँखाबाट आँसु झार्दै भन्न थाल्नुभयो। ललिताम अत्यन्त मधुर मधुर वाणीद्वारा देवहूतिले भन्नुभयो, सर्वं तद् भगवान् मह्यम् उपवाह प्रतिश्रुतम् अथापि मे प्रपन्नाय अभयं दातुमर्हसि मर्हसि।
अथापि मे प्रपन्नाय अभयं दातुमर्हसि। हे स्वामिन, आजका दिनसम्म जति प्रतिज्ञा हजुरले गरिबक्सेको थियो त्यो सब पुरा गरिबक्स्यो। विवाह गरिसकेपछि गर्न पर्ने कुराहरू केही पनि बाँकी राखिबक्सिएन। त्यही पनि कुरा हजुरसँग के निवेदन गर्न खोजेको भने प्रपन्नाय शरणागताय, हजुरको शरणमा आएकी छु म, मलाई हजुरले अभय दिन सकिबक्सिन्छ स्वामिन। किनभने मैले सुनेअनुसार नारी जाति स्त्री जातिले कहिले न कहिले पनि स्वतन्त्र भएर नरहनु भनेर हाम्रो पिताश्रीले भनिबक्सिन्थ्यो। हे स्वामी, पिता रक्षति कौमारे भर्ता रक्षति यौवने पुत्रस्तु स्थविरे भावे न स्त्री स्वातन्त्र्यमर्हति। नारी जातिलाई स्वतन्त्र भनेको आफ्नो इच्छा अनुसारले संरक्षण पनि नदिएर स्वतन्त्र चाहिँ नबनाउनु, किनभने खेतीयोग्य जमिन पनि खुल्ला छोडिदियो भनेदेखि बार बन्देज गरेन भने त्यहाँ चौर बनाइदिन्छन् मान्छेले, क्रिकेट मैदान बनाउँछन् कि भलिबल खेल्ने ठाउँ बनाइदिन्छन्, अनि नभए केही नभए गुच्चा खेल्ने ठाउँ र नभए फोहोर जति सबै लगेर जम्मा गर्ने ठाउँ बनाउँछन्। त्यसो हुनाले जमिनलाई जसरी सुरक्षा गरिन्छ, जर जमिन र जरु तीनवटा कुरालाई जसरी सुरक्षा गरिन्छ, सुन पनि जहाँ पाइ त्यहीँ देखाउँदै हिँड्यो भने चोरले लैजान्छन्, जमिन पनि त्यत्तिकै खुल्ला भेट्यो भने मान्छेले चौर बनाउँछन्, केही नभए डस्टबिन फोहोर फाल्ने ठाउँ बनाउँछन्, भयो भने अरूले प्रयोग गरेर उपयोग गरेर जथाभावी पनि हुन्छ। त्यसै जसरी जमिनको सुरक्षा गर्न जति महत्त्व छ त्यति नै सुरक्षा गर्नुपर्छ। जसरी सुनको सुरक्षा गरिन्छ त्यसै गरेर नारीको पनि सुरक्षा गर्नुपर्दछ। यसरी स्वतन्त्र छोडिदिनुहुन्न भन्ने मैले सुनेअनुसार स्वामी, यत्र यी नौ नौवटी छोरी छन्, अब यी छोरी कहाँ लगेर दिने होला? छोरी दिएपछि म बुढेसकालमा हजुर त तपस्या गर्न उठ जोगी फटकार छाला भने चाहिँ जहाँ पनि गइबक्सेला, तर म कसको मुख हेरेर बाँचौँला? ब्रह्मन् दुई त्रिविस्तुभ्यं विमृग्या पतयः समा कश्चित् स्यान्मे विशोकाय त्वयि प्रव्रजिते वनम, त्वयि प्रव्रजिते वनम। यी नौ नौवटी छोरीको दुकान मैले कहाँ लगेर बिकाउने होला स्वामी? कमसेकम छोरीको घरबार होस्, यिनीहरूको विवाह भएर आफ्नो आफ्नो ठाउँमा जाउन्, अनि केही नभए पनि हजुर गएपछि बुढेसकालमा जसको सहारा लिएर म बाँचौँला त्यो कोही भनेको कुरा चाहिँ बुझिन्छ कि एउटा छोरो कमसेकम भएको भए त म अनाथ हुने थिइनँ नि, हजुरले छोडेर गए पनि। कुरा बुझिएको छ। अझ अगाडि भन्नुहुन्छ, आजका दिनसम्म एतावतालं कालेन व्यतिक्रान्तेन मे प्रभो इन्द्रियार्थ प्रसङ्गेन परित्यक्त परात्मनः। आजका दिनसम्म हजुरको साथमा सङ्गत गरेँ मैले, तर इन्द्रियार्थ प्रसङ्गेन विषयको मात्रै शब्द स्पर्श रूप रस गन्धको मात्रै सङ्गत गरेँ, तर प्रभु हजुर जस्तो महान ज्ञानीसँग सङ्गत गरिसकेपछि परित्यक्त परात्मन अनुपासित परात्मा भगवानको उपासना गर्न सकिनँ, हजुरबाट ज्ञान आर्जन गर्न सकिनँ, भक्ति प्राप्त गर्न सकिनँ। व्यतिक्रान्तेन व्यतीतेन यतावता शतवर्ष परिमितेन 100 वर्षसम्मको समय बितेर गयो, व्यर्थमा भोगकालमा नै समाप्त भयो स्वामी। अब यो बुढेसकालमा मैले अब बुढेसकालमा पाउनुपर्ने जो ज्ञान हो, शिक्षा हो, त्यो सबै लिन सकिनँ। इन्द्रियार्थे सुसज्जन्त्या प्रसङ्गस्त्वयि मे कृतः अजानन्त्या परं भावं यथा तथाप्यस्त्वभयाय मे। इन्द्रियार्थेषु शब्दादि विषयहरूमा सज्जन्त्या आसक्तया, शब्दादि विषयमा आसक्ति बुद्धि भएको हुनाले उत्कृष्ट भाव गरेर मैले ब्रह्मवत तत्त्वम अजानन्त्या, हजुर ब्रह्म जस्तो हजुरलाई जान्न सकिनँ, यस्तो ब्रह्मज्ञानी हजुर ब्रह्म समान हजुरलाई मैले चिन्न सकिनँ, जान्न सकिनँ। सङ्गत गरे पनि प्रसङ्गले पो हुन्छ त, त्यसै गण्डकीमा गएर मात्र पुण्य हुने हो र कोही माछा मार्न गएका छन्, कोही फोहोर गर्न, अब कोही टट्टी पिसाब गर्न गएछ भनेदेखि गण्डकी गएर मात्रै चोखो हुँदैन। गतिला व्यक्तिसँग सङ्गत गरेर पनि त्यसबाट रस लिन जानिएन अनि त्यसको स्वाद थाहा पाइएन, महत्त्व बुझिएन भने त्यो यस्तै नै हुन्छ स्वामी। मैले हजुरको भित्री भावलाई जान्न सकिनँ, फेरि पनि मलाई अभय दिइबक्स्योस्। सङ्गो यः संसृतेर्हेतु असत्सु विहितो धिया स एव साधु सुकृतो निसङ्गत्वाय कल्पते। हे स्वामिन, इन्द्रियार्थेषु इन्द्रियका अर्थमा प्रसङ्ग गरेर मैले समय जो बिताएँ, अब मैले जाने अनुसार ज्ञानीहरूसँगको जो सङ्गत गरिन्छ नि त्यो चाहिँ बुद्धिपूर्वक असत्सु विषयासक्त चित्तेषु विषयमा आसक्त चित्त भएका व्यक्तिहरूसँग यदि सङ्ग गरिन्छ, अबुद्धिपूर्वक सङ्ग गरिन्छ भने त्यो चाहिँ संसारमा घरिघरि जन्मने र मर्नेको हेतु बन्दछ। तर त्यही नै धिया भनेको बुद्धिपूर्वक साधुसु भवादृशेषु ज्ञानीहरूमा निसङ्गत्वाय अन्ततो विषयासक्तिं निवृत्तये कल्पते हेतुर्भवति। ज्ञानीहरूसँग बुद्धिपूर्वक भए पनि अबुद्धिपूर्वक भए पनि ज्ञानीसँग भएको जुन सम्बन्ध हुन्छ त्यसले चाहिँ परिणाममा जसरी नै हितै गर्छ। ज्ञानीहरूसँग जोडिएपछि श्रापै दिए पनि कमसेकम निश्चित समयपछि तेरो मुक्ति होस् त भन्नुहुन्छ नि त ज्ञानीहरूले। ज्ञानीहरूले अहिले भर्खरै दुःख पाइजा मरिजा भने पनि परिणाममा चाहिँ मुक्ति नै कल्याणकै कामना गर्नुहुन्छ। र त हजुर जस्ता ज्ञानीसँग सङ्गत गरेर पनि मैले लाभ लिन सकिनँ भनिन्छ। जसले यस्तो मानव जीवन, बहुमूल्य मानव जीवन पाएर पनि जसले परमार्थ गर्न सक्दैन, सत्कर्म गर्न सक्दैन भने त्यो चाहिँ बाँचेर पनि मरेको हो। नेहयत कर्म धर्माय न विरागाय कल्पते न तीर्थ पद सेवायै जीवन्नपि मृतो हि सः। न तीर्थ पद सेवायै जीवन्नपि मृतो हि सः। य लोके यत् कर्म, यो लोकमा जुन कर्म छ, कायिक भनेको शरीरले गरिने होस्, वाचिक वाणीद्वारा हुने होस् अथवा मानसिक होस्, धर्मको लागि हुँदैन, भगवत आराधना रूप कर्मयोगका लागि हुँदैन भनेदेखि त्यो के हुन्छ त भन्दा जीवन अपि मृतः न तीर्थपद सेवाई। भगवानका तीर्थपद भनेका तीर्थपद भनेका भगवानका चरणको अनुराग प्रेमा भक्ति गर्न हुँदैन भने त्यो प्राणी जीवन अपि जिउँदै भएर पनि मरेको हो। जीवन अपि शवसमः जीवनम निष्फलम, जीवन निष्फल भयो भन्ने यस्तो भाव हो। साहं भगवतो नूनं वञ्चिता मायया दृढं यत्त्वां विमुक्तिदं प्राप्य न मुमुक्षेय बन्धनात्। हे स्वामी, हजुर जस्तो महान ज्ञानीको सङ्गत पाएर पनि भगवानको मायाले म बडा मोहित भएँ, वञ्चित भएँ स्वामी। विमुक्तिदम मोक्ष साधन प्रदम, मोक्ष साधन बताउने भएका त्वाम प्राप्य अपि हजुरलाई प्राप्त गरेर पनि बन्धनात् संसारात् न मुमुक्षेय, यो बन्धनबाट मुक्त बन्न सकिन। भगवानको मायाले नै मोहित भएर होला। दैवी हेषा गुणमयी मम माया दुरत्यया, भगवानको माया बडा दुरत्यय छ भनिएको अत्यन्त सत्य रहेछ। नूनम ध्रुवम, एकदम सत्य कुरा रहेछ स्वामी। म त मोहित भएँ, मलाई कसरी उद्धार गरिबक्सिन्छ, उद्धार गरिबक्स्योस्, म हजुरको शरणमा परेकी छु भनी सम्म पुगेर आजको प्रसङ्ग यहाँ विश्राम हुन्छ। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। जय श्रीमन्नारायण। अब अगाडिका प्रसङ्गमा क्रमैले अब एक अध्याय सम्पन्न भएपछि फेरि कपिलाष्टाध्यायी सुरु हुन्छ। आदरणीय दर्शक श्रोतावृन्द, हजुरहरूले अध्ययन गर्ने छात्रवृन्द समेत सबैलाई जय श्रीमन्नारायण। यसबाट शक्ति अनुसारको रस ग्रहण गरिबक्सेला भन्दै आजलाई यहाँ विश्राम गरिन्छ। हरि ओम तत्सत, हरि ओम तत्सत। जय श्रीमन्नारायण।